देश चलाउन धेरैवटा चाहिँदैन। हेर्नुहोस्, माओ सेतुङले बनाएको के अरे चाइना एकजनाले, हेर्नुहोस् माओ सेतुङ एकजनाले बनाएको, हेर्नुहोस् पार्चुङले के अरे दक्षिण कोरिया बनाएको, लिक्वानले सिङ्गापुर बनाएको, धेरै एक एकजना चाहिने हो।
हो, माओ सेतुङ।
एकजना मान्छे नेपालले खोजेको छ। हर्क साम्पाङ, यो के अरे अर्को बालेन जस्ता मान्छेहरू चाहिँ के अरे 40-50 जना चाहिँ सङ्गठित हुनै पर्ने भयो यो देश राख्नलाई। यो देशको के भन्दाखेरि अस्तित्व राख्ने हो भने यो पहिचान पनि आवश्यक परिसक्यो। हेर्नुहोस्, ओलीको के इतिहास छ नेपालमा? केही छैन नि त। तर किराँतको छ 3000 अरब चाहिँ के अरे ऋण, हामीले सार्वजनिक ऋण त्यो कसले तिर्ने भन्दा हामीले तिर्नुपर्ने। हेर्नुहोस्, यहाँ त तपाईँको 60-70 अरब त रकम त के अरे निर्माण व्यवसायको त्यो ठेक्काको पैसै बाँकी रहेछ, त्यो पाएका रहेछन् बिचराहरूले। त्यत्रो आफ्नो लगानी भएछ तर सरकारले दिन सकेका छैन। हेर्नुहोस्, अब कति महँगी खप्न सक्छ नेपाली जनताले। हेर्नुहोस्, तपाईँको त्यही पेट्रोलको भाउमा बढाउने हो, केही छ त? केही छैन नि आम्दानीको स्रोत। त्यस कारणले यत्रो वर्षसम्म शासन गरेर केही आम्दानीको स्रोत बनाउन नसक्ने यस्ता नालायकहरूलाई चाहिँ अब नेपाली जनताले अब के भन्दाखेरि यसरी नै भोट दिएर चाहिँ जिताइराख्ने हो भने हाम्रो अस्तित्व समाप्त हुन्छ। त्यस कारणले हामी जनताले कर तिरेर ऋण तिर्नुपर्ने, खाने यिनीहरू।
हजुर।
त्यस कारणले के नेपाली जनतालाई किन के अरे बुद्धि नआएको होला भनेको तपाईँको अझै पनि बुद्धि नआएर चाहिँ भोट चाहिँ त्यही एमालेलाई हाल्ने, त्यही काङ्ग्रेसलाई हाल्ने, धिक्कार छ भन्छु म त सबैलाई।
अझै पनि पार्टीलाई जिताइरहेका छन्।
हाम्रा नाममा ऋण ल्याउने, ऋण ल्याएर त्यो 3000 अरब पैसा ऋण ल्याएपछि 3000 अरब रुपियाँ चाहिँ 75 जिल्लामा 77 जिल्लामा बाँडेको भए कति पैसा हुन्थ्यो? त्यो विकास निर्माणको लागि हो नि। ऋण ल्याएर चाहिँ तलब खुवाउने, यिनले गाडी चढ्ने, ठुल्ठुलो राम्रो राम्रो गाडी चढ्ने, यिनका के अरे परिवार नाता गोतालाई सांसद बनाउने, मन्त्री बनाउने। आज हेर्नुहोस् त किन चाहियो यत्रोजना मन्त्री? तपाईँको इन्डियामा तपाईँको हेर्नुहोस्, उत्तर प्रदेशमा 24 करोड जनसङ्ख्या छ, 24 करोड, 24 करोड जनसङ्ख्यामा एउटा चिफ मिनिस्टरले चलाएको छ त, योभन्दा त राम्रै चलाएको छ त न। त्यहाँ त एउटा जोगी आदित्यनाथले भनेपछि 3 करोड के गरेको शासन चलाउनका लागि यत्रो सारा खर्च गर्नुपर्ने, त्यो खर्च कहाँबाट ल्याएछ भन्दा के हामीले तिरेर चाहिँ जम्मा भएको पैसा चाहिँ यिनले खर्च गरिरहेछन्। भक्तपुर, ललितपुर र के अरे काठमाडौँको बिचमा फुटबल प्रतियोगिता भयो अरे, अनि दुईवटा टिम मिल्न मिल्छ, तिनटैले प्रतिस्पर्धा गर्नु पऱ्यो नि, अनि पो फर्स्ट सेकेन्ड हुन्छ। समाधान भनेको त हेर्नुहोस्, समाधान भनेको त हर्क साम्पाङ, यो के अरे अर्को बालेन जस्ता मान्छेहरू चाहिँ के अरे 40-50 जना चाहिँ सङ्गठित हुनै पर्ने भयो यो देश राख्नलाई।
दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँ हेर्नुहुन्छ सेवा अफ अनलाइनको अर्को श्रृङ्खला र विशेष गरी आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नका लागि पूर्व क्याम्पस प्रमुख जयबहादुर खत्री हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
ल धन्यवाद, नमस्कार सबैमा।
हजुर हजुर। यतिखेर नि सर यो हाम्रो देशमा उपनिर्वाचनको चुनाव तातिरहेको अवस्था छ। अहिले चाहिँ बझाङले र इलामले आफ्नो जनप्रतिनिधि फेरि पनि प्राप्त गर्नु, यति बेला एमालेको आत्मबल पनि बढिरहेको अवस्था छ र 84को लागि उहाँहरू दह्रो हो कि भन्ने प्रकारको एउटा दृढ सङ्कल्प पनि भित्रबाट राख्नु भएको छ जस्तो लाग्छ। के भन्नुहुन्छ सर यो विषयमा?
हेर्नुहोस्, 84 आउन त अझै निकै छ है, 3 वर्ष बाँकी नै छ।
हजुर।
अब म के भन्छु भने, म वास्तवमा भन्ने हो भने यो देश टाट पल्टाउने यिनै काङ्ग्रेस, एमाले र माओवादी हुन् भन्ने आम जनतामा परेको छ। हेर्नुहोस्, र यो कङ्ग्रेसले त हारिहाल्यो है, अब माओवादी पनि पछाडि परिहाल्यो, चुनावमा उठाउन पनि सकेन होइन, या एमालेलाई समर्थन गर्यो।
एमालेलाई समर्थन गरे
अब के अरे यो तिनै पार्टीले हारेर अरू स्वतन्त्र आए हुन्थ्यो भन्ने आम जनतामा थियो। तर के भन्दाखेरि एमाले दुवै ठाउँमा जितेको देख्दा चाहिँ मलाई नि त्यति राम्रो लागेको छैन।
भनेपछि यो तपाईँ पनि पार्टीहरूप्रति वितृष्णा हुनुहुन्छ।
होइन, पार्टीप्रति त सारा नेपालीको वितृष्णा छ, तर भोट उनीहरूले कसरी जितिरहेछन् यो चाहिँ मलाई अचम्म लागिरहेछ।
कसरी जिते सर, के लाग्छ यहाँलाई?
होइन, अब यो त यिनीहरूको अब धेरै जसो मान्छेहरू अब गरिब भएका छन्। हेर्नुहोस्, के अरे धेरै मान्छेको आर्थिक सङ्कटमा छन्। अब यिनीहरूले सहयोग गरेन भने त उनीहरू अनेक किसिमले यिनलाई दबाब दिन्छन् र सायद पैसाको पनि चलखेल गर्छन् होला, गरे होलान्। अब त्यसले गर्दाखेरि नेपाली जनतामा अर्को कुरा के भयो भने स्वतन्त्रहरूले केही गर्छन् कि भनेर आम जनतामा एउटा लहर आएको थियो। तपाईँको भन्नुहोस् न, अब रविले त्यत्रो त्यत्रो भोट ल्याएर जिते होइन, त्यो चितवनमा अब स्वतन्त्र भनेर चाहिँ उसमा पनि के अरे तनहुँमा नि जिते, स्वर्णिम बागले होइन।
स्वतन्त्र त उहाँहरूको त पार्टी नै हो नि सर।
त्यो उनीहरूलाई स्वतन्त्र मान्छन् के, उनीहरूले पार्टीकै नाम स्वतन्त्र राखेर स्वतन्त्रकै रूपबाट चाहिँ के अरे उनीहरूले नारा लाएरै जितेका हो नि त। यी तिनवटा पार्टी ठुला पार्टीभन्दा अलग पार्टी भएको कारणले जिते उनीहरूले।
हजुर।
तर कुरा के आयो भने जो यिनीहरू माथि गए अहिले निराशा भयो। रवि आफै विभिन्न के भन्दाखेरि विवादमा फसिराखेका छन् र जनतामा वितृष्णा चाहिँ यिनै, किनभने अहिले सबैभन्दा देशमा ठुलो ठुलो समस्या भनेको ऋणको समस्या छ। सारा नेपाली जनताहरू ऋणी भएका छन्। हेर्नु,
इलाममा पनि उहाँहरूको पार्टी हरिबिजोगै देखियो, जमानत नै जफत भयो।
हरिबिजोग जमाना जाऊ त्यो यो के हो, यो त के हो भन्दाखेरि राम्रो उहाँ लहर आउँथ्यो होला, अब लहर उहाँको झरे जस्तो लाग्यो के मलाई है। उहाँले मिसन 84 भनेर के भन्नुहुन्छ, यही ताल हो भने त रवि आफैले चुनाव जित्छन्
रासपाका सभापति आफै विवादित पनि हुनुहुन्छ विभिन्न कुरामा।
आफै विवादित। अब त्यसले गर्दा अब यहाँ कुरा के हो भन्दाखेरि उहाँ साँच्ची नै के भने यो रासपा राम्रो पार्टी हो बनाउने नै हो भने वास्तवमा भने इलेक्सनमा त्यत्रो लागेर पनि त्यति के अरे जमानत जफतै भएपछि है, के अरे जमानत जफत नै भइसकेपछि नैतिकताले उहाँ पार्टीबाट अध्यक्षबाट नै राजीनामा दिनुपर्छ, अनि बल्ल राम्रो पार्टी भनेर दुनियाँले भन्न सक्छ। किन त्यो पार्टीभित्र नै राम्रा मान्छे नि छन् नि, काम राम्रा गर्नेहरू छन्, अरू पनि छन् होइन, सम्हाल्ने छन्।
फेरि कसले सम्हाल्ने भन्ने पनि त होला नि सर।
हेर्नुहोस् त्यहाँ तपाईँको किन सम्हाल्न सक्दैनन्? अब नसके पनि खै त क्षमा त मागेको छैन नि, कमसेकम एउटा नैतिकता देखाउनु त पर्थ्यो नि त उनले, त्यो देखाइरहेको देखिँदैन के।
हजुर।
त्यस कारणले के भने घमण्ड बढी भयो क्या, भाषण धेरै काम थोरै है।
भनेपछि अब जनताले जति जसरी विश्वास गरेका थिए सुरु ताका रासपालाई अब गर्दैनन्।
होइन, मैले नि के अरे तपाईँहरूकै यस्तै मिडियाहरूबाट कि मैले के प्रचार गरेको हो के अरे उसको बारेमा, रवि रासोपाको बारेमा, रविको बारेमा, रविलाई जिताउनुपर्छ, यो देशमा अबमा विकल्प चाहियो, पुराना पार्टीका नेताले चाहिँ सकेनन्, अब नयाँ पार्टीको मान्छेलाई जिताउनुपर्छ भनेर मैले नि तपाईँहरू जस्तै मिडियाहरूबाट प्रचार गरेकै हो, रविको समर्थन गरेकै हो।
हजुर, रासपाको बारेमा।
र अहिले पनि के अरे यो दल दलमा फसेर के अरे अहिले दल दलमा के अरे योमा चाहिँ पसेर चाहिँ केही न केही राम्रो गर्न खोजेकै छन्। तर पनि के भन्दाखेरि उहाँ जुन जनताले जुन हिसाबबाट जिताएर पठाएका थिए माथि, त्यो हिसाबबाट यिनले काम गरेनन् है, गरेनन्। वास्तवमा भन्यो भने उनलाई सत्तामा पठाएकै होइन जनताले। जनताले सत्ता बाहिरै बसेर त्यो के अरे सत्ता बाहिर बसेर जो जो अहिले काङ्ग्रेस, एमाले र माओवादीका विरोधमा छन् जनताहरू, अर्थात् जुन जुन चाहिँ पार्टीबाट चाहिँ के अरे पार्टीहरू गठित भएका छन्, ती सबैसँग मिलेर एउटा उसले चाहिँ लिडरसिप लिएर चाहिँ यो विकृति र विसङ्गतिको कुरा चाहिँ सडकबाट विरोध गर्नु पर्थ्यो क्या। उनी सत्तामा त्यहीँ कहिले काङ्ग्रेससँग मिल्दिने, कहिले एमालेसँग मिल्दिने, कहिले अर्को प्रचण्डलाई समर्थन गर्ने, कहिले चाहिँ ओलीलाई समर्थन गर्ने, कहिले देउपालाई गर्ने, भनेपछि यो के हो?
कहिले प्रचण्डलाई खुट्टा ढोग्न पुग्दिने।
नैतिकतै भएन। नैतिकता बिन सबैभन्दा ठुलो कुरा नैतिकता हो। हेर्नुहोस्, नैतिकता गुमाएपछि सिद्धियो। हेर्नुहोस्, त्यस कारणले उहाँले नैतिकता गुमाउँदै जानुभयो, जसले गर्दा अहिले जनताले के अरे उहाँलाई पत्याउन छोडे है।
हजुर।
यो स्वाभाविक कुरा हो। र अझ पनि उहाँ सुध्रिनु भएन र आफ्नो आचरण चाहिँ के अरे सही दिशामा ल्याउनु भएन भने मलाई आफै चुनाव भोलि चाहिँ अहिले जो माननीय हुनुभएको छ नि, चुनाव जित्ने नै पाइँदैन कि जस्तो लाग्छ मलाई। र जस्तो मिलन सुब्बा पनि एउटा युवा जुझारु युवा हो नि त, त्यहाँनिर के अरे माओवादीको उसबाट चाहिँ सङ्गठित भएको मान्छे एउटा थियो नि त, एउटा ग्रुप त थियो।
ए हजुर, मिलन लिम्बू। हजुर हजुर हजुर।
यता के अरे आएर चाहिँ झन् चाहिँ दुइटैको समर्थन भएपछि थाहा चुनावमा राम्रै भोट ल्याउनु पर्ने नि, अब जमानत नै जफत भयो।
तर जमानत नै जफत हुन पर्यो है सर। जस्तो नि यतिखेर अब इलामबाट पनि बझाङबाट पनि एमाले जित्दै गर्दा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ त्यहाँ इलामका जनताहरूलाई विशेष गरी टार्गेट गरेर चाहिँ पहिचानको कुरा गर्दै गर्दा प्रदेश नम्बर 1लाई चाहिँ क्षेत्र नम्बर 1 त्यहाँ 1लाई चाहिँ कोशी प्रदेश नै बनाऊ, यो जातीय थरको आधारमा नबनाऊ भन्नुभयो। जस्तो यो किराँत भनेको त सभ्यता हो नि, त्यहाँहरूले त्यहाँको जनताले मागेको त किराँत राज्य मतलब किराँत प्रदेश बनाऊ भन्न खोज्नु भएको छ। तर त्यो जस्तो उहाँले त्यसरी कोशी प्रदेश भन्दै गर्दा जसले चाहिँ डकेन्द्र सिंह थेगिमलाई स्वतन्त्र रूपमा 11,400 मत प्राप्त गरे उहाँले।
अनि
त्यो त पहिचान पक्ष जसले अहिले संस्कृतिवादी पनि भन्छौँ हामी हौँ भन्नुहुन्छ, उहाँहरूको त्यो त्यत्रो भोटलाई पनि त सम्मान गर्नु पर्यो होला नि त। त्यसको मतलब त किराँत प्रदेश बनाऊ, किराँत प्रदेश दिनुहोस् भन्ने हो नि त त्यो भोटको अर्थ त।
यहाँ सुन्नुहोस्, डगेन्द्रले यसपालि चुनाव हारे पनि राजनीतिक रूपमा स्थापित भयो हेर्नुहोस्। किन भन्दाखेरि जनताले के गरे भने काङ्ग्रेस, एमाले र माओवादीबाट यो देशको रक्षा हुन सक्दैन। अब के भन्दाखेरि नयाँ एउटा सङ्गठित शक्ति भएन भने यो देशै नरहने अवस्था भयो। त्यस कारणले तपाईँको आफ्नो पहिचान दिन के बिग्रेको, सम्मान गर्न हुँदैन र भने अरूको अन्डरमा चाहिँ हामी बस्न मिल्ने यो के अरे अन्डर भन्ने नि कुरा होइन, एउटा पहिचानको मात्रै कुरा हो, शासनको कुरा त छैन है, जातीय कुरा होइन।
त्यो त जातीय पहिचान पनि त होइन, एउटा सभ्यताको पहिचान कुरा हो त्यो त।
एउटा तपाईँको यो देश त तपाईँको यो सबैभन्दा लामो समयसम्म राज्य गर्ने त किराँतहरूले नै हो नि त यो देशमा। त्यस कारणले किराँतहरूले राज्य गरेको यो देश हो पहिले। र अब किराँतहरूले राज्य गरेको देश यो तपाईँको बुद्ध किराँतेश्वर महादेव के स्थापना यहाँ काठमाडौँमा पनि, यहाँ के अरे गोकर्णमा त दरबारै थियो होइन, यहाँ शङ्खमूलमा के अरे दरबारै थियो छ, त्यसको आफ्नो पहिचान छ नि, हामीले लाज मान्नुपर्ने आवश्यकतै छैन के।
पशुपति परिसरमा।
त्यस कारणले किराँत तपाईँको अब पार्टीहरूले यो देश बचाउन नि सक्दैन वास्तवमा भन्ने भने। यो देशको के भन्दाखेरि अस्तित्व राख्ने हो भने यो पहिचान पनि आवश्यक परिसक्यो हेर्नुहोस्। जस्तो काठमाडौँमा उपत्यकामा नेवार जातिहरूले चाहिँ राज्य गरेपछि होइन, नेवारहरूको राज्य थियो कि नेपाल भनौँ न, विभिन्न कालमा किराँत राज्य शासनकाल थियो भने नेवारको नि शासनकाल थियो हेर्नु, मल्लकालीन इतिहास छ हेर्नुहोस्। त्यस कारणले के अरे आज यो देश नै रक्षा गर्ने चाहिँ जे भयो नि त्यो बेलाका राजा रजौटाहरू नै हुन् नि यो देशको निर्माण गर्ने।
हजुर।
अब हो, अनि त्यसपछि पृथ्वीनारायण शाहले सबैलाई फेरि विदेशीहरूले चाहिँ कब्जा गर्न आँट्यो, ब्रिटिसहरूले चाहिँ भारतीय इस्ट इन्डिया कम्पनीले कब्जा गर्न आँटेपछि चाहिँ सबलाई एकीकरण गरेर हामी पो बसौँ भनेर राजाहरूले फेरि पनि सबैको आफ्नो अस्तित्व स्वीकारेका थिए हेर्नुहोस्। मुस्ताङे राजा भन्थ्यो, यता के अरे
22 24 राज्य भन्थे।
बाइसे विभिन्न के भन्दाखेरि यो अस्तित्व स्वीकार्दै राजाहरूले चाहिँ के गरेकै हुन् त भने यिनले चाहिँ के अरे अस्तित्व स्वीकार्न के को अप्ठ्यारो? ओलीको के इतिहास छ नेपालमा? केही छैन नि त। तर किराँतको छ, नेवारको छ, अनि के अरे शाहहरूको छ। अब यसलाई त हामीले के अरे नकार्न सकिँदैन अस्तित्व स्वीकार्न।
हजुर।
त्यस कारणले यो के भन्दाखेरि जुन काम भइरहेछ नेपालमा अहिले शासकहरूले जुन किसिमले काम गरिरहेछन् यो एकदम के अरे नितान्त के अरे गैर जिम्मेवारीपूर्ण छ, विवेकहीन कुरा छ। तपाईँको यो नेपाल अहिले के अरे बर्बाद बनाइसके हेर्नुहोस्। बर्बाद अस्ति त एकजना साथीले यहीँ सोध्नु भएको थियो 25 खरब चाहिँ ऋण भयो होइन, अहिले त यो आज मात्रै मैले देखाएको थिएँ नेटमा 30 खरब पो पुगिसक्यो अरे, 30 खरब, 5 खरब बढिसकेको छ भित्रभित्रै भने 3000 खरब ए 3000 अरब चाहिँ के अरे ऋण हामीले सार्वजनिक ऋण त्यो कसले तिर्ने भन्दा हामीले तिर्नुपर्ने हेर्नुहोस्।
5 खरब बढेछ।
यहाँ त तपाईँको 60-70 अरब त रकम त के अरे निर्माण व्यवसायको त्यो ठेक्काको पैसै बाँकी रहेछ, त्यो पाएका रहेछन् बिचराहरूले, त्यत्रो आफ्नो लगानी भएछ तर सरकारले दिन सकेका छैन हेर्नुहोस्। अब हुँदा हुँदै त के अरे तल खुवाउने पैसा पनि ऋण लिएर चाहिँ खुवाउनु पर्ने अवस्था देखिएछ भनेपछि त असफल भइसक्यो राष्ट्र त हेर्नुहोस्। राष्ट्र भन्ने भने त अब राष्ट्रको अस्तित्व नै समाप्त हुन आँटिसकेको अवस्था, सम्भावना होइन, अर्थले चल्ने त हो सबै।
अस्तित्व नै मेटिने सम्भावना देखियो यसरी हेर्दा होइन?
यिनीहरू राजनीति गरेर पनि त्यही अर्थको लागि रहेछ नि, देश बनाउनु त होइन रहेछ हेर्नुहोस्।
अब समाधान, अब यहाँ समाधान के होला सर?
समाधान भनेको त हेर्नुहोस्, समाधान भनेको त हर्क साम्पाङ, यो के अरे अर्को बालेन जस्ता मान्छेहरू चाहिँ के अरे 40-50 जना चाहिँ सङ्गठित हुनै पर्ने भयो यो देश राख्नलाई। अब आउने 84को चुनावको लागि अब के भन्दाखेरि अहिले डेकेन्द्र के अरे
हजुर। डकेन्द्र थेगिम।
थेगिम जस्ता मान्छेहरू चाहिँ अब के अरे नयाँ तयार हुनु पर्यो हेर्नुहोस् है।
हजुर।
यो देशलाई माया गर्ने नेवार जातिबाट पनि तयार हुनु पर्यो। यो नेवारले नि संरक्षण गर्नेको बनाएको यो संस्कृति सबै नेवारको त हो नि। आज नेपाल प्रसिद्ध भएको नेवार जातिकै के अरे संस्कृतिले त हो। यी के अरे जुन चाहिँ बनाएका छन् के अरे ऐतिहासिक के अरे जुन कलाहरूबाट चाहिँ बनाएका छन्, एउटा चाहिँ के अरे प्राचीन कलाबाट चाहिँ बनाएका मन्दिरहरू हेर्नु त संसारबाट आउँछन् मान्छे।
हो।
त्यस कारणले गर्दाखेरि नेपाल भनेकै त्यसरी चिनेको हो। त्यस कारणले नेपालको पहिचान राख्ने जो पहिचान जसले बनाएको छ ती सबै एकजुट हुनु पऱ्यो नेपाल बचाउनको लागि। अब नेपाल त नरहने अवस्थामा पुगिसक्यो तपाईँको, लाज मान्नु भएन कसैले पनि।
यदि के भन्दाखेरि राजासँग मिल्नुपर्छ भने राजासँग मिलेर भए पनि गर्नु पर्यो, राजा पनि मिल्नु पर्यो। हेर्नुहोस्, त्यो राप्रपा राप्रपा भनेर राजा बस्यो भने राजा पनि के अरे यो देश रहँदैन हेर्नुहोस्। किनभने राप्रपालाई नि जनताले मन पराउँदैन हेर्नुहोस्। किन भन्दाखेरि यो पछिल्लो पिरियडमा पञ्चायतकालका पछिल्लो पिरियडमा आएर चाहिँ भ्रष्टाचार धेरै भयो नि।
हो।
जस्तो अस्ति भर्खरै पनि सुन्नुभयो होला नि तपाईँले, छाला जुत्ता कारखाना बेच्ने सुरुवात त पञ्चहरूले नै गरिसकेका रहेछन् हेर्नुहोस्।
अरुण चौधरीको नामहरू जोडिँदै गर्दा।
नामहरू चाहिँ त्यो बेला 39 सालदेखि नै जोडिएर छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि त्यो बेलामा यो वायु सेवा निगमलाई टाट पार्ने पनि के पञ्चहरू नै हुन्। त्यहीँबाट पञ्चले बनाएको भ्रष्टाचारको एउटा जगलाई उभिएर भ्रष्टाचार बढाएको छ त अहिले। त्यस कारणले पञ्चहरू पनि के भन्दाखेरि माथि पनि विश्वास छैन। राजा पनि यदि के अरे राजा पनि आफ्नो अस्तित्व राख्न खोज्ने हो भने शाहको आफ्नो छ नि इतिहास, त्यो इतिहास राख्न खोज्ने हो भने र यो किराँतको नि अस्तित्व स्वीकार्नु पर्यो राजाले, तपाईँको नेवारको नि स्वीकार्नु पर्यो। नेवार शाह र के भन्दाखेरि किराँत सबै तिनटै मिलेर चाहिँ के भन्दाखेरि एउटा देश बनाउँ जगेर्ना गर्नु पर्यो। आखिर उहाँहरूको त इतिहास छ नि, नभए त इतिहास मेटिन्छ हेर्नुहोस्, शाहको नि मेटिन्छ हेर्नुहोस्, किराँतको नि मेटिन्छ, नेपालकै मेटिएपछि सबैको मेटियो नि।
हो। हजुर हजुर
त्यस कारणले सबैको जगेर्ना हुनुपर्छ भन्ने मेरो चाहिँ धारणा छ हेर्नुहोस्।
हजुर। जस्तो नि सर, यो यहाँले उपनिर्वाचनकै कुरा अघि हामीले गर्दै थियौँ, बझाङमा चाहिँ एमाले र माओवादी छुट्टै छुट्टिएर लडे, चुनाव लडे विपक्षी भएर, तर इलाममा चाहिँ गठबन्धन गरेर चुनाव लडे। यसरी हेर्ने हो भने त देशका दुईटा ठुल्ठुलो शीर्ष नेताहरू देश बनाउने अभियानमा भन्दा पनि कताबाट जितौँ र लुटौँ भन्ने अभियानमै लागेको जस्तो देखियो नि, होइन र?
यो हाँस उठ्छ के मलाई, यो देख्छु नि म तपाईँको होइन।
एकातिर गठबन्धन, एकातिर फुट।
अब के अरे भक्तपुर ललितपुर र के अरे काठमाडौँको बिचमा फुटबल प्रतियोगिता भयो अरे, अनि दुईवटा टिम मिल्न मिल्छ, तिनटैले प्रतिस्पर्धा गर्नु पऱ्यो नि, अनि पो फर्स्ट सेकेन्ड हुन्छ। अब यहाँ त सबै मिल्दिँदो रहेछन्, मिलेर खेल्दो रहेछन्। राजनीति नि खेल त हो, आखिर देश बनाउने कसले चाहिँ भनेर चाहिँ के अरे एक नम्बर भएन। अब सबै मिलेपछि के र अर्थ रह्यो? यो त के भन्दाखेरि बेला बेलामा यो गगन थापाले भन्छन्, तर ती पनि भ्रष्ट नै मानिन्छन्, यो बाख्रा के के पालनमा चाहिँ पैसा खाएको छ भन्छन् होइन, त्यो आफ्नै ठाउँमा छ। तर कुरा के भन्दाखेरि यो गठबन्धन गरेर चाहिँ विकृत भयो के अरे राजनीति भन्नुहुन्छ नि उहाँले, त्यो मलाई पनि ठिक लाग्छ के। त यो विकृत भयो हेर्नुहोस्, अब तपाईँको मिलेर त कसरी बहुदल भयो त भने, मिलेर चुनाव लड्ने हो भने कसरी बहुदल भयो? त्यस कारणले बहुदल त भएन यो त। हेर्नुहोस्, यो त लुटेराहरूको दल भयो के सबै।
हजुर,
लुट्नका लागि कसँग मिल्दा लुट्न सकिन्छ, लुट्ने हेर्नुहोस्, लुट्न सके लुट कान्छ के अरे पशुपति शर्माको गीत छ नि, लुट्न सके लुट कान्छ, संसारमा कहीँ पनि छैन, यसै नेपालमै छ छुट भनेर चाहिँ गाउनु भएको छ नि, त्यही भएको छ।
पशुपतिको गीत जस्तो।
हेर्नुहोस्, यो लुटेर देश सिद्धियो। लुटेराहरूलाई कसरी जेल हाल्ने, यिनको सम्पत्ति कसरी राष्ट्रियकरण गर्ने, अनि त्यो राष्ट्रियकरण गरेको सम्पत्तिले ऋण तिर्ने गऱ्यो भने देश रहला। हेर्नुहोस्, हामी पनि रहन्छौँ। हेर्नुहोस्, आखिर तपाईँको यहाँ 60-70 अरब चाहिँ के अरे निर्माण व्यवसायीहरूको त पैसा दिन बाँकी रहेछ हेर्नुहोस्, भुक्तानी त्यो भुक्तानी दिन नि हामीलाई यही तेल नुनमा त्यो के ट्याक्स लगाउने त हो।
हजुर।
अब कति महँगी खप्न सक्छ नेपाली जनताले हेर्नुहोस्। तपाईँको त्यही पेट्रोलको भाउमा बढाउने हो, केही छ त? केही छैन नि आम्दानीको स्रोत। त्यस कारणले यत्रो वर्षसम्म शासन गरेर केही आम्दानीको स्रोत बनाउन नसक्ने यस्ता नालायकहरूलाई चाहिँ अब नेपाली जनताले अब के भन्दाखेरि यसरी नै भोट दिएर चाहिँ जिताइराख्ने हो भने हाम्रो अस्तित्व समाप्त हुन्छ।
हजुर
ए भित्रभित्रै हामी के अरे अफ्रिकाको अवस्थामा पुगिसकेका छौँ। अफ्रिकाका जुन गृहयुद्धबाट सब गृहयुद्धको चपेटामा परेर चाहिँ भोकमारी र उसमा थियो नि, देख्छौँ नि हामी के अरे खाना नपाएर बाट बाटोमा के अरे लडिरहेका मान्छेहरू।
हजुर हजुर
नेपालमा नि अब त्यो अवस्था आइसकेको छ भित्रभित्र। हेर्नुहोस् त, कसैले के भन्दाखेरि तरकारी किन पैसा छैन, नुनसँग नुन खोर्सानीसँग भात खाइरहेका छन् नेपालमा अहिले काठमाडौँमा।
हजुर।
हेर्नुहोस्, यहाँ तपाईँ हेर्नुहोस्, तपाईँ यो होटलमा जानुहोस्, चिया पनि बिक्री हुँदो रहेछ।
त्यही त यहाँले अघि
चिया होटलले पनि भाडा तिर्ने पैसा चाहिँ जम्मा गर्न सकिरहेछन्। त्यो चिया होटल शुद्ध बन्द गरेर चाहिँ सटर लागिरहेछ। अरू व्यापारको त्यस्तै सटर लागेछ। भन्नुहोस् त, व्यापार व्यवसाय नभएपछि रोजगारी त झन् डाउन हुने भयो नि त। यहाँ त के अरे पैसाको चाहिँ के अरे चलखेलै नभएपछि त यो त के भने सारा केबाट खाने त दुनियाँले? कामै छ हुनुहुँदैन, झन् रोजगारी घटिरहेछ हेर्नुहोस्।
हजुर।
आखिरी रोजगारी घट्ने तर महँगी बढ्ने, अनि मान्छेको आम्दानी नबढ्ने, महँगी चाहिँ बढाएको बढाइ गर्ने, कर चाहिँ लगाएको लगाइ गर्ने, कर लगाएको हुनाले त यो यत्रो भाउ बढिरहेछ।
त्यस कारणले हामी जनताले कर तिरेर ऋण तिर्नुपर्ने, खाने यिनीहरू।
हजुर।
त्यस कारणले के नेपाली जनतालाई किन के अरे बुद्धि नआएको होला भनेको तपाईँको।
अझै पनि पार्टीलाई जिताइरहेका छन्।
अझै पनि बुद्धि नआएर चाहिँ भोट चाहिँ त्यही एमालेलाई हाल्ने, त्यही काङ्ग्रेसलाई हाल्ने, धिक्कार छ भन्छु म त सबैलाई, नेपाली जनतालाई। अब पनि तपाईँको हेर्नुहोस्, आखिरी तपाईँको हामीलाई के अरे भोगभोगै पार्ने यिनीहरू, कर हाम्रा नाममा ऋण ल्याउने, ऋण ल्याएर त्यो 3000 अरब पैसा ऋण ल्याएपछि 3000 अरब रुपियाँ चाहिँ 75 जिल्लामा 77 जिल्लामा बाँडेको भए कति पैसा हुन्थ्यो?
जस्तो यहाँले
त्यो विकास निर्माणको लागि हो नि। ऋण ल्याएर चाहिँ तलब खुवाउने, यिनले गाडी चढ्ने, ठुल्ठुलो राम्रा राम्रा गाडी चढ्ने, यिनका के अरे परिवार नाता गोतालाई सांसद बनाउने, मन्त्री बनाउने। आज हेर्नुहोस् त किन चाहियो यत्रोजना मन्त्री? 135-40 जना चाहिँ मन्त्री हुँदो रहेछन् हेर्नुहोस् जम्मा गर्दाखेरि, यो प्रदेश र के अरे सङ्घमा गरेर हेर्नुहोस्।
हजुर
तपाईँको सांसदहरू कति? 900 800 कति, 884 कतिमा सांसदहरू।
हजुर हजुर हजुर।
हेर्नुहोस्, सांसदहरू यत्रो सङ्ख्या किन चाहियो भने तपाईँको इन्डियामा तपाईँको हेर्नुहोस् उत्तर प्रदेशमा 24 करोड जनसङ्ख्या छ, 24 करोड, 24 करोड जनसङ्ख्यामा एउटा चिफ मिनिस्टरले चलाएको छ त, योभन्दा त राम्रै चलाएको छ त न। त्यहाँ त एउटा जोगी आदित्यनाथले भनेपछि 3 करोड के अरेको शासन चलाउनका लागि यत्रो सारा खर्च गर्नुपर्ने, त्यो खर्च कहाँबाट ल्याएको छ भन्दा के हामीले तिरेर चाहिँ जम्मा भएको पैसा चाहिँ यिनले खर्च गरिरहेछन्। त्यसले नपुगेर अहिले हामीलाई चाहिँ करको माथि कर, करको माथि कर आएर चाहिँ खानै नपाउने गरी, किनेर चाहिँ खानै नसक्ने गरी चाहिँ भाउ बढाएका छन्। अब यो नेपाली जनताले किन नबुझ्या? के काङ्ग्रेस भनेर चाहिँ ए तिमीलाई चाहिँ यो रेटमा पाउँछौ है यो सामान भनेर काङ्ग्रेसलाई दिन्छ, एमालेलाई दिन्छ, दिँदैन नि त।
भनेपछि सर यहाँ
त्यस कारणले अब सबै नेपालीलाई एउटै भाउ, नेपालीले भाउ तिर्नुपर्छ। त्यस कारणले किन अब तपाईँको के भन्दाखेरि हामी चाहिँ के अरे दुःख गरी गरी खान नपाई नपाई यिनलाई कर तिरेर, अनि त्यो कर तिरेर हाम्रो यिनले खाएको ऋण ढाँट भ्रष्टाचार गरेको पैसा चाहिँ तिर्नै कतिन्जेल तिरिराख्ने। त्यस कारण नेपाली जनतामा चेतना आउनु पर्यो।
हो, तपाईँले अघि नै भनिहाल्नुभयो सर, यहाँहरू जो जतिजना यो समस्या, यो जुन समस्या हामीले कुरा गऱ्यौँ, यो सम्पूर्ण समस्याको समाधान चाहिँ मेयर हर्क साम्पाङ, मेयर बालेन्द्र शाह भनेर यहाँले भन्नुभयो। उहाँहरू आयो भने चाहिँ देशमा पक्कै पनि केही हुन्छ राम्रो।
ए उहाँहरू परीक्षण भइसक्यो नि त, परीक्षण भइसक्यो क्या। अब रवि चाहिँ पहिलेदेखि नै विवादितै मान्छे हुन् हेर्नुहोस् है, विवादित सुरुदेखि नै है, सुरुदेखि नै के अरे विदेशबाट सञ्चालित भन्ने चाहिँ हल्ला गरे है, नभन्दै अहिले के विभिन्न विभिन्न उसले उहाँको क्रियाकलापले गर्दा के हो अलिक शङ्कास्पदमै रहे। तर बालेन के अरे हर्क साम्पाङ त एउटा परीक्षण भइसक्यो नि त। उनीहरूले त राष्ट्रको ढिकुटी चाहिँ लुट्दिन, एक पैसा नि खान्न भन्छ नि त यिनीहरू।
धेरैजनाले दोष लाउने प्रयास पनि गरे, धेरैजनाले दोष लाउने प्रयास गरे, तर काहीँ पनि त्रुटि भेटिएन।
त्रुटि भेटे भए यो रविलाई कस्तो गरिरहेछन् त्योभन्दा बढ्ता गर्थ्यो यिनीहरूलाई। त्यस कारणले त्रुटि नभेटेर त हो। त्यस कारणले यस्ता क्लिन छवि भएका देश चलाउन धेरैवटा चाहिँदैन हेर्नुहोस्।
हजुर।
महासतीले बनाएको के अरे चाइना एकजनाले हेर्नुहोस्, महासती एकजनाले बनाएको हेर्नुहोस्, पार्चुङीले के अरे दक्षिण कोरिया बनाएको, लिक्वानले सिङ्गापुर बनाएको, धेरै एक एकजना चाहिने हो।
हो, माओ सेतुङ
एकजना मान्छे नेपालले खोजेको छ, त्यो एकजना मान्छे हामीले के कसलाई गर्ने हो स्वीकार्नुपर्छ। र आउने 84को इलेक्सनमा एउटा के भन्दाखेरि सक्षम मान्छेलाई प्रधानमन्त्री बनायो भने, अब यदि कार्यप्रमुख बनायो भने यिनलाई जेल हाल्न सक्दैन, नभए कहाँ सक्छ यार।
प्रत्यक्ष कार्यकारी प्रमुख छान्ने।
ए रविले त्यो फोहोरमा बसेर त्यो सफा गर्छु भनेर सफा हुन्छ?
हो।
त्यो पनि कोसँग भयो भन्दा सबैभन्दा ठुला ठुला भ्रष्टाचारीसँग बसेर। त्यो ठुला भ्रष्टाचारी त यही त मान्छ नेपालीले, देश विदेशमा बस्ने सम्पूर्ण नेपालीले सबैभन्दा ठुलो भ्रष्टाचारी एक नम्बर काङ्ग्रेसमा देउपालाई मान्छन्, दुई नम्बर अर्को के अरे एमालेमा ओलीलाई मान्छन्, तिन नम्बरमा अर्को तेस्रो के अरे माओवादीमा प्रचण्डलाई मान्छन्।
हो।
अब यिनैसँग चाहिँ साँठगाँठ गरेर भ्रष्टाचारलाई थुन्छु, म यो गर्छु, त्यो बेकार कुरा छ हेर्नुहोस्, नेपाली जनताले पत्याउँदैनन् है। त्यस कारणले के अरे र अब जनचेतनाको स्तर धेरै माथि उठिसकेको छ।
नेपाली जनताको जनचेतनाको कमी भन्न मिल्ला?
नेपाली जनता 46 सालका नै होइनन्, 62 63का नै होइनन्, यो 81 सालका नेपाली जनता हुन्, 81 82का। अब के भन्दाखेरि 80 81का नेपाली जनतालाई हिजो जस्तो नठान्नुहोस्, के अरे प्रचण्डजी यिनीहरूले नठाने हुन्छ है। अब आउने 84मा चाहिँ वातावरण बनाउनु पर्यो। म त भन्छु अझ 84 नि पर्खिनु पर्दैन, सबै मिल्नुभयो, यो रवि पनि बाहिर आउनु भने सडकबाट अहिले नै के अरे परिवर्तन हुनसक्छ तपाईँको। किन परिवर्तन?
आवश्यक छ, तपाईँको परिवर्तन आवश्यक छ हेर्नुहोस्।
हजुर।
किन भन्दाखेरि परिवर्तन त देशले खोजेको छ हेर्नुहोस्। यही अहिलेको संविधानबाटै सबै कुरा गर्छु भनेर चाहिँ मलाई सम्भव देखाएको छैन। त्यस कारणले अब परिवर्तनको लागि त सबै मिल्नु पर्यो नि। सबै यी ठुला पार्टीहरूलाई मन नपराउने जति एक ठाउँ बस्नु पर्यो नि। त्यो राजेन्द्र लिङ्गदेन पनि एक ठाउँ बस्नु पर्यो है, ऊ पनि आएर एक ठाउँ बस्नु पर्यो। तर यिनीहरू सबै भ्रष्टाचारीको पन्जामा छन्। यो रासोपा नि भ्रष्टाचारीको पन्जामा छ। तपाईँको यो राप्रपा त कुरै आएन, अघि मैले भनिसकेँ हेर्नुहोस्।
चुनावमा झन् इलाममा चुनाव हारिसकेपछि
होइन, गति देखिहाल्यो नि त्यो, होइन, कमल थापाको नि गति देखिहाल्यो।
यतिखेर सन्नाटा छाएको छ
त्यस कारणले यी सबै अब के भन्दाखेरि धेरै कसैलाई पर्खिनु पर्दैन। अब यो देशमा के भन्दाखेरि बालेन र हर्क साम्पाङ एक भएर चाहिँ के अरे काठमाडौँको बालेन र उहाँको एक भएर चाहिँ एउटा नयाँ के अरे राजनीतिक शक्ति बनाउनुपर्छ भन्ने मलाई लागेको छ।
धरानको।
बनायो भने त्यो शक्तिले शासन गर्यो भने यो सब क्लिन हुन्छ, नभए यो भ्रष्टाचार सबैभन्दा ठुलो कुरा हेर्नुहोस् न, भ्रष्टाचार रोक्नकै लागि परिवर्तन खोज्ने हो। तपाईँको यो लोकतन्त्र भन्ने सब उनै भ्रष्टाचार रोक्नका लागि आएको, तपाईँको यो प्रादुर्भावै त्यसरी भएको हो। के अरे जनताको उठाएको पैसा चाहिँ राजाले खाइदियो, राजाका मान्छेले खाइदियो भनेर बेलायतबाट चाहिँ सुरु भएको लोकतन्त्र हेर्नुहोस् है। अब यहाँ नेपालमा पनि त्यही हो, तपाईँको राजाका मान्छेले खाइदिए, के अरे हामीले तिरेको कर अब यहाँ चाहिँ भ्रष्टाचार भयो भनेर 46 साल आएको हेर्नुहोस्। अब त्योभन्दा नि बढ्ता भ्रष्टाचार चाहिँ काङ्ग्रेस र एमाले गरे भनेर माओवादीले लिएर आयो हेर्नुहोस्। त माओवादीको कालमा त झन् धेरै भ्रष्टाचार भयो। त्यस कारणले यो भ्रष्टतन्त्रको उन्मूलनको लागि अब नेपाली जनता एकजुट भएर अगाडि बढ्नुपर्छ।
तर सर अन्तिममा, अब हामी अन्तिममा आउँछौँ। अन्तिममा डकेन्द्र सिंह थेगिमले यो पटक सम्मानजनक भोट त ल्याउनु भयो तर जित्न सक्नु भएन, किन होला सर यो क्वेसन अन्तिममा यहाँलाई?
होइन, तपाईँको यो जितेको सरह हो है। पहिलोचोटि एउटा के अरे एउटा समूहले समूह त बनाएको हो, कुनै छोटो एक्सर्साइजमा सानो उसमा जनताकोले परिवर्तन खोजेर छन्।
एउटा छोटो एक्सर्साइजमा पनि भनौँ अझ।
त के अरे के हो के हो भनेर सोझा सिधा जनताले काङ्ग्रेस एमाले नै हाले भोट।
उहाँको जित नै हो यो।
तर के भने यति भोट ल्याउनु भनेको त ती कमिटेड मान्छे हुन् है, 11,000 कति आएको छ नि, ती कमिटेड हुन्, ती परिवर्तनकारी शक्ति हो।
हजुर, 11,400 बढी।
त्यो परिवर्तनकारी शक्ति त्यति भनेको ठुलो हो हेर्नुहोस्। यो अर्थ सबै लोभ लालचमा अब किन दबावमा अनेक कुरामा भोट दिएका छन् धेरैले। त्यस कारणले त्यसलाई हामीले ठुलो कुरा मान्नु हुँदैन। यो परिवर्तनकारी शक्ति हो। अब यो परिवर्तनकारी शक्तिले अब पुरा के अरे एउटा पूर्वतिर चाहिँ त्यो सङ्गठन विस्तार गर्नुपर्छ।
साँच्चीकै बौद्धिकताको भोट चाहिँ त्यो 11,400 भोट नै हो भन्न मिल्यो।
बस बस चेतनशील जनताहरूको है र देशलाई माया गर्नेहरूको यो भोट।
हजुर हजुर।
देश त डुबाइसके त भने अघि मैले भन्न 30 खरब त के अरे ऋण पुर्याइसके, 30 खरब ऋण पुर्याइसके।
गोपाल सर।
अहिले तपाईँको यत्रो के भन्दाखेरि तलब खुवाउने पैसा छैन। आउने हेर्नुहोस् न, यो के अरे दसैँ पेस्की सायद दिन पुग्दैन होला। कतिले के अरे उहाँ यो वृद्ध भत्ता के के भत्ता पनि पाएको छैन भन्ने सुन्छु म अहिले कतिपय ठाउँमा हेर्नुहोस् सकिसक्यो क्या भित्रभित्र।
हजुर।
अब उनले पनि हात उठाउनु मात्रै एउटा न्यु गरेर कसैलाई जिम्मा लाउँ भन्नेमा छ, तर जिम्मा लगाएपछि खोरमा परिन्छ भन्ने मात्रै डरले हो। खोरमा त निश्चित पर्छन् यिनीहरू, त्यो खोरमा परिन्छ कि भन्ने हिसाबमा मात्रै यिनीहरू गर्छ, नभए अस्ति जिम्मा लगाइसक्थे सबैले। मलाई यो धेरैले के भन्दाखेरि पैसा पनि लुकाइ विदेश पठाउन थालिसकेका छन् रे। अब यिनीहरूको दिन गन्ती सुरु भइसकेको छ हेर्नुहोस्।
हस् त सर, समयको लागि धन्यवाद।
ल धन्यवाद, तपाईँको यो मिडियामा मेरो आफ्नो विचार राख्ने मौका दिनुभयो।
धन्यवाद।
मेरो भनाइ कस्तो लाग्छ सुन्ने हेर्ने आम दर्शकहरूले श्रोताहरूले कस्तो लाग्छ आफ्नो कमेन्ट गरिदिनु होला, मन परे सेयर पनि गरिदिनु होला है, मन परे पनि नगर्ने।
कमेन्ट गरिदिनु होला। हजुर, ल हस् त, हस् त सर, हस् हस् हस्, धन्यवाद धन्यवाद।
धन्यवाद। ल।